प्लेनबाट उठ्नुभयो, अलि माथि गएपछि रुखहरू त साना साना देखिने अरे कि तपाईँको होइन। अझै माथि जानुभयो, बादलमा त सूर्य पनि बस्दा आयो अरे, ताराहरू पनि मिलायो अरे होइन। त्यसपछि पुकारजी त त्यो आफ्नो त्यो फागुनको माहौल याद आयो नि त उहाँलाई होइन तपाईँको चाहिँ। अनि त्यसपछि अब अलिक एकछिनपछि त सबै हराएपछि चाहिँ उहाँलाई रिल्याक्स गर्छु भनेर अलिक सुत्दै हुनुहुँदो रहेछ कि। अनि स्वस्तिकाजी आएर झ्याप्पै उठाउनु भएछ, अहिले सुत्दै होइन पुकारजी, तपाईँ अहिले यहाँ सुत्यो भने संसदको अधिवेशनमा के गर्ने होइन, बर्खे अधिवेशन आउँदैछ होइन, अहिले नसुत्नु भनेर चाहिँ उहाँले उठाउनु भएछ। अनि स्वस्तिका दिदी गएर बस्नुभयो आफ्नो सेटमा। अलि अगाडि फेरि एकछिन सुत्छु भनेको फेरि एउटा एयर होस्टेसलाई घन्टी बजाएर उठाइदिन्छ हेर्नु है। पुकारजीलाई गाह्रो हेर्नु, रिल्याक्स गर्नै गाह्रो होइन। त्यही पनि उहाँ चाहिँ एउटा युवा हुनुहुन्छ त्यो आजकलको, उहाँ चाहिँ लगभग नसुतेर पनि त्यो एउटा जोस जाँगर देख्नुभयो। उहाँ कति दिनदेखि वास्तवमा सुत्नै भएको छैन राम्रोसँग होइन। त्यसपछि उहाँको जेएफकेको फ्लाइट थियो, त्यसपछि उहाँ चाहिँ जेएफकेमा उत्रिनु भयो। अनि त्यहाँ अब सेक्युरिटी टिएसए स्क्यानिङमा जान्छ नि त, ट्याक्क जाँदाखेरि त त्यहाँ त टिटी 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 बज्न थाल्यो अरे कि पुकारजीको ब्याग त होइन। अब के भयो के भयो भने जस्तो हुन्छ नि। मलाई आफ्नै पहिला याद आयो, एक्चुली मेरो पनि उनीहरूले स्क्यान गर्दा एउटा गोली भेटेको थियो कि, गोली स्क्यान भएको थियो कि, उनीहरू अब गोली खाएरै जा भन्यो कि, अनि म चाहिँ त्यो गोली खाएरै यो खाली होइन तपाईँको बट्टा चाहिँ लिएर हिँडेको थिएँ कि होइन। अब लानै दिन्न भन्यो त गोली होइन, अब तपाईँको त। अनि त्यसपछि त्यो गोली खाएर खाली बट्टा लिएर हिँडेको थिएँ। तर पुकारजीको पनि त्यस्तै केस भएछ होइन। त्यहाँ स्क्यानिङ भयो मेटलको समथिङ डिटेक्टरबाट, अब सबै यार नाम हेऱ्यो यसो हेऱ्यो बम छ फेरि नाम होइन तपाईँको, अब होइन उनीहरूलाई पनि डर होइन, यो मेटल डिटेक्टर केले आयो यसले केले आयो भने यस्तो खोलेर हेर्दा त घन्टी ल्याउनु भएको छ क्या होइन। होइन तपाईँको अब घर दैलोमा त्यो हिँडेको बानी घर दैलोलाई अमेरिकासम्म पुऱ्याउनु भएछ पुकारजीले होइन। अनि त्यसपछि टिएसएको एजेन्टले भनेछ हेर्नुहोस् why did you bring the bell भन्नुभएछ होइन। अनि I brought it to go door to door भनेर होइन, उहाँले घर दैलोको चाहिँ यहाँ क्यारी फरवर्ड भयो भन्नुभएको होइन। उनले चाहिँ यो बेल चाहिँ अब तैँले हातमा तैँले झोलामा हाल्न पाउँदैन, त्यत्तिकै लिएर जा भनेछ कि एयरपोर्टबाट। बाहिर हामी लिन गएको, पुकारजी एक हातमा झोला छ एक हातमा घन्टी छ, आइरहनु भएको छ होइन, हामी रिसिभ गर्न गयौँ बाहिर होइन। अनि पुकारजीको एउटा हातमा झोला छ एउटा हातमा घन्टी छ। अनि मलाई भन्नुहुन्छ अब हामी कन्फ्युज त्यहाँनिर के गर्ने, अब हामी कार्यकर्ता त होइनौँ, उहाँको एउटा शुभचिन्तक होइन। अब झोला उठाउँ भने झोले भइने होइन, अब घन्टा उठाउँ भने घन्टी प्रेमी भइने नि त होइन। त्यही भएर चाहिँ म चाहिँ घन्टी बजाउँदै यसो त्यो उठाउँदै गएँ होइन। त्यसपछि पुकारजीले देखियो जिन्दगीमा होइन। त्यसपछि उहाँको झोला निकाल्नु भयो त्यहाँबाट। अनि अब हाम्रो कारको डिक्की खोल्यौँ, अब हाल्नलाई ल पुकारजी यसो हेल्प गरौँ भनेको उहाँको झोला फेरि ठुलै हेभी होइन। अनि उठाउनै दिनुहुन्न, अनि के भन्नुहुन्छ, ए हामी कस्ता कस्ता हेभी वेटहरूलाई पछारिदियौँ अस्ति, यो त के हो र भनेर आफै उचाल्नुहुन्छ झोला होइन। होइन उहाँले हेभी वेटहरूलाई पछारेको कुरा गर्दै गर्दा चाहिँ पुकारजी त मेरो धेरै समयदेखिको साथी पनि हुनुहुन्छ। उहाँको लास्ट टाइमको इलेक्सनमा म डोर टु डोर क्याम्पेन नै गएको थिएँ उहाँको होइन, घर दैलोमै गएको थिएँ। योपालि चाहिँ अलिक म जान पाइनँ। अनि अब हेभी वेटको कुरा गर्दै गर्दा उहाँ त काठमाडौँ 4मा जानुभयो। पुकारजी योपालि के भयो काठमाडौँ 4 यसपालि पुकार भनेर हाम्रो नारा थियो नि त होइन। योपालि के भयो त भन्दा योपालि त बाघचालै भयो नि विष्णुजी भन्नुहुन्छ होइन। अब पुकारजी चाहिँ पुरै बाघ जसरी गएपछि त भागाभाग भयो नि त 4बाट, काठमाडौँ 4बाट सर्लाही 4 पुग्यो अरे होइन। तपाईँको अब बाघचाल देखेपछि त भाग्यो नि त। तर बिचराहरू बाघबाट भागेको उहाँ सिंहको मुखमा परेछन् फेरि होइन, अमरेश कुमार सिंह होइन त होइन। अब त्यसपछि अमरेश कुमार सिंहजी पनि अब एकदम खुसी होइन, अब जितेपछि त। अनि त्यसपछि गएर सबले भनेछन्, पुकारजीले धन्यवाद दिनुभएछ, ल तपाईँ त रियल सिंह हो यार, सिंह is king होइन तपाईँ चाहिँ भन्नुभएछ। त्यसपछि अब जेएफकेकै प्रसङ्गमा ब्याक आएँ, यो चाहिँ हेभी वेटहरूलाई उहाँहरूले कसरी पछार्नु भयो भन्ने कुरा हो होइन। जेएफकेबाट अब हामी आउनुपर्ने थियो बोस्टन। त्यसपछि पुकारजीले राति पिकअप गऱ्यौँ। अनि अब अलिक भोक लाग्यो होला उहाँलाई भने अलि अगाडि बढेपछि मैले भने पुकारजी अब उहाँलाई के थाहा यहाँको रेस्टुरेन्टहरू होइन। अनि पुकारजी चिपोटलेमा जाने भनेको भात दाल जस्तै हुन्छ हाम्रो भनेको, त्यो चिप सुन्यो भन्नुहुन्छ कि चिपोटले चिप होइन। त्यसो भए एप्पल बिचमा जाउँ न त भनेको, त्यो एप्पल बिच त सिर्फ स्याउ मौरीहरूले खाने जस्तो सुनियो भन्यो। अब कहीँ जान मान्नुहुन्न। अनि एकछिनपछि यसो जाँदा टाको बेल देखियो कि ओहो त्यो घन्टी पसल के हो भन्नुहुन्छ कि होइन। अनि के भन्नुहुन्छ, बरु म काँचै खान्छु, म बरु पाको खान्न, काँचै खान्छु, काँचै सलाद खान्छु म बरु पाको खान्न, जहाँ घन्टी छैन म त्यहाँ टाको खान्न भन्नुहुन्छ होइन। त्यसपछि हामीले उहाँलाई टाको बेलमा लिएर गयौँ होइन। त्यसपछि धेरै त खानुहुन्न रहेछ उहाँको। फेरि एउटा अर्को पुकारजीको त्यो युथको राज चाहिँ उहाँको अनुशासन पनि हो होइन। उहाँले आफ्नो भेजिटेरियन हुनुका साथै उहाँले एकदमै नियमित मात्रामा एकदम टाइममा रेगुलरली मात्रै खानु हुँदो रहेछ। त्यो पनि एउटा हामीले सिक्ने कुरा होइन। त्यसपछि त्यहाँबाट आयौँ अब बोस्टन, अनि त्यहाँबाट फेरि अब त्यो खाएपछि फेरि अगाडि बढ्यौँ बोस्टनतिर, कनेटिकटतिरबाट आउँदै थियौँ। मैले पुकारजीलाई सोधेँ, अब उहाँ त धेरै वर्षदेखिको शिक्षा अभियन्ता, स्वास्थ्यको लागि लडेको, योपालि मन्त्री हुनुहुन्छ भन्ने थियो मेरो माइन्डमा चाहिँ होइन। कता कता यसो मेरो नजिकैको साथी मन्त्री हुनुहुन्छ भन्दा यसो हुन्थ्यो नि त, यसो यतातिर पनि कतिले नमस्ते गर्थ्यो होला नि होइन। अब त्यो मौका चुक्ने भयो क्या हो, मन्त्री हुनु भएन भनेको। पुकारजीलाई भनेको, पुकारजी तपाईँ त्यत्रो योगदान थियो, मन्त्री हुनु भएन भन्दाखेरि हेर्नु न टाकटुक गरेर मसँग 10 तला मात्रै सुन्थ्यो, अब 50 तलाभन्दा मुनि भएको कोही मन्त्री छैन भन्नुहुन्छ होइन। अरू सुनै पुगेन अरे क्या अलिकति होइन तपाईँको। अनि मैले भने पुकारजी त्यो सुनभन्दा पनि एउटा चरित्रको सुगन्ध छ, त्यसलाई चाहिँ बरकरार राख्नु होला होइन। तपाईँको त्यो सुन, त्यो धन कमाएर मन्त्री हुनुभन्दा पनि त्यो सुमार्गबाट कमाएको सुधन नै मुख्य कुरा हो होइन। त्यो धन चाहिँ मन्त्री हुनुभन्दा त्यो सुधन हुनु ठिक हो, तपाईँले सही मार्गबाट कमाएको धन होस् होइन। त्यसपछि पुकारजीले भन्नुभयो यो हार्वर्डको प्रोग्राम त छ केही छैन, म त्यस्तो इलाइट मान्छे पनि होइन, म जनताको प्रतिनिधि, अघि उहाँले भनिहाल्नुभयो म तपाईँहरूको प्रतिनिधि हुँ, म कुनै शासक होइन भन्नुभयो। त्यस्तै उहाँको उसमा पनि देखिन्छ यो हार्वर्ड त ठिकै छ, म चाहिँ यहाँ हार्ड वर्किङ मान्छेहरू पनि भेट्न चाहन्छु होइन। तपाईँको एउटा पब्लिक इभेन्ट पनि गर्नुपर्छ विष्णुजी भनेर उहाँको पनि इच्छा थियो। अब तपाईँहरू सबै आइदिनु भयो होइन। अनि उहाँले मलाई भन्नुभयो हेर्नुहोस् विष्णुजी, अब अमेरिका बाहिरबाट देखिने कुरा फरक छ, तर नेपाली दाजुभाइको सङ्घर्ष पनि होलान्, यहाँ पनि भुइँ मान्छे होलान्, त्यो पेचेक टु पेचेक बजिरहेका, बाँचिरहेका, ऋणमा डुबेका होइन, एकदम तपाईँको रसातलमा फँसेकाहरू, मलाई उहाँहरूसँग भेट्न चाहन्छु भन्नुभयो कि सिधै मेरो घर लिएर गएँ। त्यसपछि चाहिँ होइन तपाईँको यहाँ पनि त सङ्घर्ष छ, म उनीहरूको आवाज बन्न चाहन्छु भन्नुभयो होइन। धन्यवाद माननीयज्यू, हाम्रो झोपडीमा पनि आउनुभयो, मलाई त सुदामाको घर कृष्णै आए जस्तो फिल भयो होइन। तपाईँको चाहिँ स्कुलहरू खोल्नलाई पनि त पैसै चाहियो होइन। तपाईँको एउटा उदाहरण दिन्छु, उहाँले टिच फर नेपालको भन्नुभयो, अघि जनकपुरका कथाहरू सुनाउनु भयो। मेरो बझाङको कथा पनि धेरै फरक छैन। हामी बायोलोजीको एक्सपेरिमेन्ट गर्न ल्याबमा जाँदाखेरि हामीले माइक्रोस्कोप, त्यो नटराजको पेन्सिलले माइक्रोस्कोपको चित्र बनाएको हो। माइक्रोस्कोपमा हेर्ने अवसर कहिले मिलेन किनकि माइक्रोस्कोपै थिएन होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ तपाईँहरू यति धेरै माया गरेर जम्मा हुनुभएको छ। हामीले $5 एक एउटा चाय लाटे मात्रै काटिदिने हो भने पनि एउटा वास्तविक माइक्रोस्कोप नै टिच फर नेपालले एउटा ल्याबमा पुर्याउन सक्छ होइन। आज एउटा चाहिने त वास्तवमा धनभन्दा पनि ठुलो मन नै हो होइन। त्यसरी सबै तपाईँहरू आइदिनु भएको छ। And that's my time. Thank you everyone.